राजसंस्था फर्काउने भन्दै आन्दोलन चलिरहेपछि राजावादी नेताहरू हौसिए। जेठ 15 गते हुने आन्दोलनले राजालाई नारायणहिटी दरबारमा ल्याइहाल्ने समेत भनिरहेका थिए। तर अहिले राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्षा लागिसकेकोले अब ठूलो आन्दोलन नहुने बताएका छन्। वर्षा लाग्ने बित्तिकै आन्दोलन रोक्नेहरूले राजसंस्था तत्काल फर्काउने स्थिति सकिएको हो भन्ने सन्देश दिएका हुन् त राजावादीहरूमा कौतूहलता बढेको छ।
पर्छ भनेर हामीले अहिले जुन आन्दोलन उठाइरहेका छौँ, बाहिर कुरा गर्दाखेरि राष्ट्र संस्था पुनर्स्थापनाको, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्रै देखिए पनि मूल रूपमा यो व्यवस्थामै परिवर्तनको कुरा लिएर हामी अगाडि बढिराखेका छौँ। अहिले बर्खा लाग्यो, यो झरी पानीको बेला स्वाभाविक रूपले ठुल्ठुला आन्दोलनका सम्भावनाहरू हुन्नन्। अब ठुलो आन्दोलनको तयारीको कामहरू हामीले गर्छौँ र उपयुक्त मौसम र उपयुक्त समयमा फेरि आन्दोलन अगाडि बढ्छ।
राजावादी आन्दोलन कसरी अगाडि बढ्ला यो आम चासोको विषय बनिरहेको बेला राजसंस्था पुनर्स्थापना आन्दोलनको नेतृत्व गरिरहेका नवराज सुवेदीले अहंकार पालेको भन्दै राजावादी गतिविधि टुक्रिन पुगेको छ। राजसंस्था पुनर्स्थापना महाअभियानका प्रवक्ता स्वागत नेपालले सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै आफू बाहिरिने भनेका छन्। बुढाहरू अहंकारी भएको देखे पार्टीका नेताहरू रहेको हुनाले आन्दोलन अघि बढ्न नसक्ने भन्दै स्वागतले चर्को असन्तुष्टि र आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा लेख्दै स्वागतले भनेका छन्, संयुक्त जनआन्दोलन समितिमा एकजना बाहेक सबै व्यक्ति कुनै न कुनै दल र अभियानमा संलग्न व्यक्तिहरू थिए। स्वागत नेपाल सबैभन्दा अन्तिममा प्रवक्ताको रूपमा एकजना स्वतन्त्र र कानूनको मान्छे पनि चाहिने रहेछ भनेर थपेर राखिएको मान्छे थियो। उसले सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गर्यो, तर बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा भत्ताभुङ्ग पारे। जनभावनालाई तुहाउन प्रयास गरे, तर युवाले तुहिन दिने छैन। आन्दोलन सफल भएरै छाड्नेछ। केही समय मात्रै धैर्य जरुरी छ। हार नस्वीकार्नेलाई कसैले हराउन सक्दैन। साथीहरू ढुक्क हुनुहोला। कुनै बेला एमालेको राजनीति हुँदै आफ्नै दल खोलेर पनि चुनावमा समेत स्वतन्त्र उम्मेद्वार बनेका उनी पछिल्लो समय राजावादी आन्दोलनमा सक्रिय रहेका छन् भने उनको यो सन्देशबाटै राजावादी गतिविधिमा नेतृत्व खोजी चलिरहेको भन्न थालिएको छ। नेतृत्वको दौड। राजावादी आन्दोलनको नेतृत्व स्वाभाविक रूपमा संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्थ्यो, तर पूर्व राजा ज्ञानेन्द्र शाहले पूर्व पञ्च नवराज सुवेदीलाई जिम्मा लगाइदिए। युवा पुस्तादेखि पछिल्लो समय पर्दा पछाडि पुगिसकेका सुवेदी एकाएक चर्चामा त आए, तर उनको नेतृत्व धेरै लामो समय टिक्न सकेन। दुर्गा प्रसाईलाई बोकेर अघि बढ्न खोजेका सुवेदीलाई प्रसाई पक्राउ परेपछि स्थिति बिग्रिन पुग्यो। त्यसपछि राजावादी नेताहरूले केही समय एकताबद्ध भएको सन्देश त दिए, तर त्यो लामो समय टिक्न सकेन। कमल थापा, केशरबहादुर विष्ट नवराज सुवेदीसँगै उभिन खोजे पनि राजेन्द्र लिङ्गदेन यसमा चासो देखाउन तयार देखिन्नन्। बलियो शक्ति हुँदाहुँदै पनि आफूलाई पाखा लगाउन खोजेको ठानेका लिङ्गदेनले दोस्रो चरणको आन्दोलन घोषणा गर्ने भनिएको दिन सहभागिता नै जनाएनन्। हलमा कोलाहल र विवाद चल्यो। कमल थापाले बोल्नै पाएनन्। त्यसपछि नवराज सुवेदीले आन्दोलन घोषणा नै गर्न नसकेर कार्यक्रम स्थगित गरे। यसरी चलिरहेको आन्दोलनको माहौलमा लिङ्गदेनले वर्षा लागेको भन्दै उपयुक्त समय आन्दोलन गर्ने भन्न थालेका छन् भने राजावादी अन्य व्यक्ति र शक्तिहरू नेतृत्व फेर्ने र सुवेदीको स्थानमा अरूलाई नै उभ्याउने प्रयासमा जुटेका छन्। हिमानीको अपेक्षा र राजावादी निष्क्रियता। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब राजाको रूपमा हिमानीका छोरा हृदयेन्द्र शाह हुन सक्ने र त्यसका लागि ज्ञानेन्द्रले पनि सहमति जनाउनु पर्ने भन्दै बहस छेडिदिए। त्यसपछि अमेरिकामा अध्ययन गरिरहेका हृदयेन्द्र नेपालमा छन्। उनी राजा वीरेन्द्र शाहको वंशनाश भएको जेठ 19 को दिनमा दीप प्रज्वलनमा सहभागी बने। त्यसमा आमा हिमानीसँगै समर्थक सहित उनी कमलादी पुगे। अहिले हिमानीसँगै हृदयेन्द्र फेरि जुम्ला पुगेका छन्। उनीहरूले त्यहाँ परोपकारी काम गर्ने भनेका छन्। ठूलो स्वागत पनि गरिएको थियो। तर राजावादी शक्ति र व्यक्तिहरू भने जसले नै होडमा जोत्न थाल्दा आन्दोलन सेलाउने बाटोमा पुगेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारले राजसंस्था फिर्तीको अपेक्षा तीव्र पारिरहेका बेला आन्दोलन गर्नेहरू अनेक बहाना, अहंकार र तानातानमा फस्दा फेरि राजसंस्था फर्किने आन्दोलनले ठूलो धक्का बेहोर्न पुगेको छ। यद्यपि युवाहरूले छुट्टै आन्दोलन गर्ने भन्दै स्वागत नेपाल जस्ता केही युवाहरूले छुट्टै तयारी भने गरिरहेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।